के हाल्नु किन त्यत्रो हाल्नु भयो त?
आवाज आइरहेछ?
आइरहेछ।
ओके, ल फेरि I'm ब्याक है, फेरि ब्याक भएँ म चाहिँ, फेरि ब्याक हुनु पर्यो, ठिक छ?
नमस्कार सर। हस्।
हजुर।
केही बोरिङ त हुँदैन नि?
होइन।
ओके, बोरिङ छैन भने ल। ओके, अब त्यसैबाट मैले नयाँ स्टार्ट गरेँ कि त्यसैबाट कन्टिन्यू गरौँ? ल, सो के पढिरहेको थिएँ भन्दा अब डिएनए पढ्ने भनेको हो।
Yes.
हजुर।
ल Okay, so DNA कुन सब्जेक्ट भयो तिमीहरूको अहिले भन त?
Yes sir. Physics.
Physics. Okay, So chemistry चाहिँ सर अहिले आउनु केही काम भएर विशेष बिजी भएर चाहिँ मलाई अब भन्दा तिमीहरूलाई घाटा हुन्छ भनेर मैले नै दुःख गरेँ है।
Physics. Okay.
Okay,
काम नै गर्नु।
के भन्यो भन त?
के होइन।
बोटनी होइन सर?
ओके, हजुर,
बोटनीको क्लास होइन?
बोटनीको के झ्याउ लागिरहेछ बोटनी पढ्न?
बोटनीको क्लास चलिरहेको छ।
यस, बोटनीको यस।
होइन?
ल, सो डिएनए को बारेमा पढौँ है त।
रमाइलो लाग्छ।
अब आज चाहिँ मैले माथि चाहिँ पढाइसकेँ मेन्डलको ल। अब बोटनी हेर गाह्रो हुन्छ, अब यो डिएनए यताउतिहरू जिनहरू अब यो जेनेटिक्सको छिटो सिद्धायो भने फेरि यो पोर्सन पनि धेरै छ बोटनीको है। सो मैले टाइम पाएँ भने म त टाइममै सिद्ध्याउँछु कि हरेक चिज होइन, ग्याप हुँदैन मेरो। म क्लासहरू लिभ गरेर त्यस्तो गर्दैन, टाइम ट्याक्कै टाइममा सिद्ध्याउने हो। त्यो भएर तिमीहरू चाहिँ ध्यान दिने, ठिक छ?
Okay.
ल, सो डिएनए को कुरा गरेँ मैले। डिएनए सबभन्दा हामीले बारम्बार माथिबाट पढिरहेछौँ। सो मैले अस्ति पनि भने तिमीहरूलाई, अस्ति पनि कुरा गरेँ, डिएनए भनेको डबल स्ट्रेन्डेड स्ट्रक्चर हो, धागो जस्तो थ्रेड लाइक, यो पनि धागो जस्तो स्ट्रक्चर हो, तर डबल स्ट्रेन्डेड हुन्छ।
Double
र मैले अस्ति भने तिमीहरूलाई, सो डिएनए को कन्डेन्स्ड फर्मलाई के भन्छ भनेको थिएँ मैले? डिएनए को कन्डेन्स्ड फर्मलाई क्रोमाटिन भनेको थिएँ, याद छ?
Chromatin.
क्रोमाटिन।
Yes.
Yes, sir.
अनि क्रोमाटिन पनि कन्डेन्स्ड भयो भने के भनेको थिएँ?
Chromosome.
Chromosome. ठिक छ, यहाँसम्म बुझिएको छ सबैले?
Yes.
अनि मैले अर्को कुरा गरेँ, डिएनए को सबै सेगमेन्टहरू फङ्सनल नहुन पनि सक्छ, सबै फङ्सनल हुँदैन, कुनै कुनै पर्टिकुलर सेक्सनमा फङ्सनल हुन्छ, त्यस्तोलाई के नाम दिएको थिएँ मैले? लोकस।
Local.
Locus, यस, लोकसको कुरा गरेको थिएँ। सबै ठाउँहरू फङ्सन नहुन सक्छ, यो डिएनएमा हजारौँ जिन हुन सक्छन्, तर यसको मिनिङ यो होइन कि सबै ठाउँमा जिन हुन्छ, पर्टिकुलर ठाउँमा चाहिँ जिन हुन्छ, त्यस्तो ठाउँलाई लोकस भनेको थिएँ। सो डिएनए को कुरा गरेँ। सो डिएनए भनेको चाहिँ आज हामी डिएनए को बारेमा चाहिँ पढ्छौँ, ठिक छ?
Yes. Yes sir.
ल, सो डिएनए भनेको यहाँ हेर, सबभन्दा पहिले इक्जाममा सोध्ने भनेको डिएनए को फुल फर्म त सबैलाई थाहा छ होइन, नआउने कसैलाई नहोला, के हो भन त?
Yes, sir.
हजुर।
Deoxyribonucleic acid.
Deoxyribose.
Deoxyribose.
Deoxyribo.
Deoxyribose sugar.
Deoxyribo nucleic
Nucleic acid.
Yes.
acid, yes, deoxyribo nucleic acid हो, सबैलाई थाहा छ। आरएनए भनेपछि डिअक्सी हटाउने हो, राइबो न्युक्लिक एसिड हो, ठिक छ? अनि सुगर भने पनि यो इक्जाममा सोधिरहेको हुन्छ, सुगर डिएनएमा पाउने सुगर
Yes, sir.
Ribose sugar.
डिअक्सीराइबोज,
Deoxyribose.
याद गर्ने है। आरएनएमा पाउँछ भने के भन्ने? राइबोज
Ribose.
Ribose.
हो, यो कुरा पनि ख्याल गर्ने है। ल, सो डिएनए, अब डिएनए भनेको चाहिँ के हो त भन्दा यो एउटा मलिक्युल हो बाबुहरू, के हो यो? मलिक्युल हो है। DNA is a larger molecule, हेर ठुलो मलिक्युल हो नि डिएनए भनेको त है।
Yes.
DNA is a larger molecule. अनि के केले बनेको हुन्छ त भने सानो सानो स्ट्रक्चर इक्जाममा सोध्छ र म अहिले एउटा क्वेसन पनि दिन्छु तिमीहरूलाई, made up of smaller unit, made up of smaller unit जसको नाम के हो कसैले भन्न सक्छ?
G.
कसैले भन्न सक्छ? फास्ट कसैले भन्न सक्छ?
Polymer.
हजुर,
Gene.
क्रोमोजोम एउटाले, ल एउटा बाबुले क्रोमोजोम, अर्को बाबुले जिन, अरू कोही? You want to try anybody?
Protein.
Protein, okay. अर्को नानीले चाहिँ प्रोटिन, अर्को कोही बाबु कोही नानी भन त।
Gene.
Monomers.
Monomers, okay. एउटा नाम आयो मोनोमर, अरू कोही? ओके, ल म भन्छु। हो, सो डिएनए एउटा ठुलो मलिक्युल हो। अब सानो के के मिलेर चाहिँ डिएनए हो, के मिनिङ के हो? सानो सानो युनिट बनेर, जस्तै तिमीहरू मैले भने नि टिस्यु के के मिलेर बन्छ?
Cell.
Sale.
Cell.
Organ कसरी बन्छ?
Tissue tissue.
Tissue tissue. System कसरी बन्छ?
Organ organ.
अनि बडी कसरी बन्छ?
System.
System
हो, यसरी नै डिएनए बनाउँछ कसले त? त्यस्तो के चिज मिल्छ, धेरै कुन चिज मिल्छ र डिएनए बनाउँछ भनेर क्वेसन आयो भने सबभन्दा इम्पोर्टेन्ट क्वेसन पनि हो न्युक्लियोटाइड।
न्युक्लियस र प्रोटिन।
न्युक्लियोटाइड्स भन्ने स्ट्रक्चर हुन्छ। म अहिले भन्छु न्युक्लियोटाइडको बारेमा। स्मलर युनिट हो। सो इक्जाममा आयो भने डिएनए एउटा मोलिक्युल हो जस अब यो कुन कुन मोनोमरहरूबाट बनेको हुन्छ भन्दा के भन्ने? न्युक्लियोटाइड। मिन्स धेरै न्युक्लियोटाइड मिलेर के बन्छ बाबुहरू? डिएनए बन्छ हो। सो एक्जाममा आयो भने न्युक्लियोटाइड्स कम्बाइन टु फर्म, अप्सनमा डिएनए, अप्सनमा क्रोमोजोम, जिन भन्यो भने के लगाउँछौ?
DNA.
DNA. So DNA यहाँ हेर, सो डिएनए एउटा मोलिक्युल हो, धेरै न्युक्लियोटाइडहरू मिलेर बनेको हुन्छ। अब न्युक्लियोटाइड चाहिँ के मिलेर बनेको हुन्छ त्यो पनि सोध्छ है। मैले यहाँ लेखेँ
राइबोज सुगर र
न्युक्लियोटाइड। न्युक्लियोटाइड चाहिँ के के मिलेर बनेको हुन्छ याद गर है। तीनवटा पार्ट हुन्छ। कति पार्ट मिलेर बनेको हुन्छ? तीनवटा पार्ट। के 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 होला?
Phosphate, ribose, deoxyribose.
एउटा सुगर, अर्को फस्फेट ग्रुप,
Base,
अनि nitrogen base,
अर्को के होला?
nitrogenous base,
Sir nitrogen.
Nitrogen base,
Nitrogenous base भन बाबुहरू है,
nitrogen base.
Nitrogenous base. So इक्जाममा यहाँ हेर, म फेरि कुरा रिपिट गरेँ कि इक्जाममा मानव तिमीहरूलाई के दिन्छ भने न्युक्लियोटाइड is, लेख त क्वेसन लेख एउटा, न्युक्लियोटाइड is made of भनेर लेख्छ। के लेख्छौ answer?
Sugar, phosphate,
Phosphate, nitrogenous base,
nucleotide लेख, एउटा क्वेसन लेख एमसिक्यूमा, nucleotide is made up of, nucleotide is made up of, अप्सनमा एमा सुगर आउला, बीमा फस्फेट आउला, सीमा नाइट्रोजिनस बेस भन्ला,
All of them.
All आउला एउटा।
All.
के होला भन्देऊ बाबु, सबै फटाफट भन।
All.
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 All होला।
All.
यसको मिनिङ बुझ्यो होला होइन?
Yes.
अब मलाई यो बताऊ, अब सुगर त तिमीहरूलाई थाहा छ, सुगरको बारेमा त थाहा छ होइन?
Yes.
Yes sir.
Yes.
सुगरको बारेमा के थाहा छ भन त? कतिवटा सुगर हुन्छ भर्खरै भनेको छु मैले।
दुई किसिमको सुगर हुन्छ।
तिनवटा।
दुई किसिमको।
ओके, डिअक्सिराइबोज र राइबोज भनेर पढाएको छ
Ribose.
Ribose.
होइन? ल, सो यो कुरा गरे। अब यहाँ हेर, अब मलाई यो बताऊ कि यो नाइट्रोजन बेसहरू के के हुन्छ? सुगर त तिमीहरूले भनिहाल्यौ, म यहाँ लेख्छु। सुगर त भनिहाल्यौ, दुई किसिमको हुन्छ भनिहाल्यौ, डिअक्सिराइबोज हुन्छ एउटा,
एउटा ribose.
Ribose,
अर्को ribose हुन्छ भन्यौ है।
Sir,
अब मलाई यो बताऊ, nitrogen base,
nitrogenous base AGTC.
Nitrogen base इक्जाममा अब आउने क्वेसन अफ DNA भन्छु म चाहिँ, डिएनए को है, डिएनए को भनिरहेको छु।
Adenine, guanine,
ल बताऊ।
AG
Sir के?
adenine, guanine,
A for what?
Adenine.
adenine,
adenine, guanine,
Adenine.
Adenine, okay. अर्को
guanine, guanine,
guanine,
guanine, okay. अर्को
guanine, cytosine,
cytosine,
cytosine, cytosine.
cytosis, Tin, yes.
cytosine,
अर्को थाइमाइन।
Thymine.
Thymine,
याद गर्ने है यो चारवटा। यो कसको nitrogen बेसहरू हो?
Adenine, guanine, cytosine,
DNA को।
Sir DNA.
DNA को।
डिएनए को। गुड। अब मलाई यो बताऊ, डिएनए को नाइट्रोजन बेस त भन्यौ, इक्जाममा कसरी सोध्छ भने आरएनए को सोधिन्छ, आरएनए को सोधिन्छ, के होला?
थाइमिनको जग्गामा
युरासिल।
एडेनिन।
हो, यो कुरा याद गर्ने नोट भनेर।
युरा।
आरएनएमा थाइमिनको सट्टामा, आरएनएमा थाइमिनको सट्टामा
युरासिल। युरासिल हुन्छ।
युरासिल हुन्छ। यो फेमस क्वेसन हो है। युरासिल,
साउन्ड रोकिएर रोकिएर आउँछ।
युरासिल सट्टामा युरासिल हुन्छ, ठिक छ।
Yes sir.
आरएनएमा थाइमिनको सट्टामा युरासिल हुन्छ, यो चाहिँ दिमागमा बसाइराख, ठिक छ।
डिफ्रेन्स
यस।
ल अर्को मलाई यो कुरा बताऊ कि जुन डिएनए को स्ट्रेन्ड हुन्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा गर्छु फेरि, यो जुन डिएनए छ, यो जुन डिएनए छ, यो डिएनए लाई एक अर्कासँग जोडेर राख्ने बन्ड कुन हो?
कोभ्यालेन्ट।
जस्तै मानौँ यो ठाउँमा एडेनाइन छ, एसँग कसले पेयरिङ गर्छ?
जी।
टीले, सीले जीसँग, एले टीसँग, सीले यो यस्तो हेर बाबुहरू, जे नि हुन सक्छ, यहाँ सी अगाडि जी अगाडि हुन सक्छ, तर ए र टी को बिचमा अहिले हामीले देख्यौँ, मैले चाहिँ ए र टी मात्र देखाएँ, तर ए र टी कतिवटा बन्डले एट्याच हुन्छ भन त?
ए।
दुईवटा।
दुईटा hydrogen
Okay, A and T are attached by double bond.
half of hydrogen.
A.
Yes, हाइड्रोजनको bond यसरी चाहिँ देख्छौ कहिले पनि है। अनि त्यसै गरे साइटोसिन र गुएनाइन भन्ने नाइट्रोजन बेसहरू are attach, यो पनि सोध्छ है, बन्ड कतिले एट्याच छ भनेर।
ट्रिपल। Triple.
Okay, triple bond of hydrogen भनेपछि के होला? C 1 2 3। Okay okay, so अब मलाई यो बताऊ कि अब बेस पेयरिङ त लेखिहाल्यौ तिमीहरूले, सुगर फस्फेट जुन ब्याकबोन छ, कसले ब्याकबोन अफ डिएनए बनाउँछ? एकदम important,
Sugar.
backbone of DNA, DNA बनाउन चाहिने नै ब्याकबोन कुन हो?
Sugar phosphate.
एकदम गुड। नानीको नाम के हो भन त?
Asha Bhandari.
आशा भण्डारी। यही आशा थियो है, आशाबाट। ओके, आशा भण्डारी कहाँको भण्डारी हो भन त?
जुम्ला।
जुम्ला हो। त्यति टाढादेखि जुम्लाबाट पढिरह हो कि काठमाडौँबाट?
जुम्लादेखि।
ल ठिक छ है, ल मेहनत गर्ने, ठिक छ आशा भण्डारीज्यू।
Okay sir.
Okay, मेहनत गरेर स्कलरसिपमा नाम निकाल्ने है।
हुन्छ।
ल, so backbone of DNA, Jumla भनेको त टाढा हो नि, अरू बाबुहरूले सुनेको छ कि छैन है? जुम्ला, हुम्ला, जुम्ला भनेको दुर्गम ठाउँ
यस सर।
छैन।
हो, ठिक छ।
दुर्गम ठाउँ छ सर।
सो त्यति टाढाबाट पढ्न खोजिरहेछ, हेर अनलाइनले गर्दा आज जुम्लाबाट पढ्न सकिरहेछ उसले। सो अनलाइनलाई के भन्ने? Thank you भन्ने। ल,
हामीहरू सर त पनि रौतहटबाट हो।
धेरै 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 धन्यवाद।
अनि बाबु कहाँबाट हो भन त?
रौतहटबाट।
रौतहट।
यसो।
ल हेर त, सबै टाढा टाढाबाट छौ है। इन्ट्रान्स दिन त आउँछौ होला सबै काठमाडौँ है?
हजुर।
ए सर।
हजुर।
सर।
ल काठमाडौँ आयो भने नाम निक्लेको सुन्नु पाइयोस् है, सुन्न पाइयोस् है।
यस सर। हस् हस् सर।
सबैले चाहिँ मैले नाम याद गरेँ, ए दुईजनाको नाम याद भयो। रौतहटको बाबुको नाम के?
Sandeep Kumar Shah.
Sandeep.
Yes sir.
Sandeep होइन? सो सन्दीपको आशा भयो, अरू छ हाम्रो सबैहरू, प्रिन्स बाबु छ है। ल राम्रो चाहिँ गर्ने। अनि को को छ है, सबै एसई दिने जति पनि अनलाइन जोड्नु भएको छ सबैको नाम आओस् है।
Sir. Sir.
Start गर्नु सर।
ल ल okay, sugar phosphate bond. So backbone of the DNA आयो भने के लेख्ने भन त? Sugar phosphate.
Sir.
Sugar phosphate इक्जाममा आउँछ, ब्याकबोन अफ डिएनए is अप्सनमा सुगर मात्र, फस्फेट, सुगर फस्फेट अल के होला?
Sugar phosphate.
Sugar phosphate, yes.
Sugar phosphate.
अब अर्को हुन्छ, अब हेर त डिएनए को जुन यो लाइनिङ छ नि हैन, यो लाइन, अब यहाँ हेर, यो सोध्छ कि कुन यो चाहिँ प्यारलल हुन्छ कि एन्टी प्यारलल हुन्छ भनेर सोध्छ।
के होला?
Anti
Anti parallel, 5 dash to 3 dash, 3 dash to 5 dash भन्ने हुन्छ। यो चाहिँ नेमिङ राखेको भन्ने बेला, त्यसैले इक्जाममा सोध्ने भनेको दुईटा डिएनए को स्ट्रेन्डहरू कुन डिरेक्सनमा हुन्छ? अपोजिट डिरेक्सनमा। एउटा 5 dash to 3 dash end हुन्छ भने अर्को 3 dash to 5 dash हुन्छ। Okay, so strands of the DNA are के लेखौँ भन त? स्ट्रेन्ड्स अफ डिएनए are इक्जाममा आउँछ। Strands of DNA are option parallel, दोस्रो option anti parallel, both, none, के होला?
Anti.
Anti parallel. Anti parallel कुन कुन स्ट्रेन्डबाट? 5 dash to 3 dash to, एउटा 5 dash to 3 dash छ भने अर्को के हुन्छ? 3 dash to 5 dash. So just opposite डिरेक्सनमा छ नि, एउटा 5 ड्यास टु 3 ड्यास गएको छ, अर्को 3 ड्यास टु 5 ड्यास। त्यसैले स्ट्रेन्ड्स अफ the DNA के हुन्छ भन्यो भने के भन्ने? अपोजिट हुन्छ भन्ने, एन्टी प्यारलल हुन्छ भन्ने। एङ्गल कति बनाउँछ भन्यो भने के भन्ने? एन्टी प्यारलल भन्यो भने
अपोजिट।
ओके, जस्ट अपोजिट बुझ्ने, एङ्गल चाहिँ नसोध्देला है, त्यो चाहिँ बुझ्नु होला। ल, कोइलिङको कुरा गरेँ मैले। कोइलिङ जुन छ यो चाहिँ के हुन्छ भन्दा यो कोइलिङ भयो भने या डिएनए को प्याकेजिङ भयो भने मैले भनिसकेँ के बन्छ भनिसकेँ, क्रोमाटिन र क्रोमोजोम है। Coiling of the DNA makes chromatin, that chromatin condenses to again form what? Chromosome.
Yes.
हो, यो कुरा मैले कुरा गरेँ। सो यसमा चाहिँ धेरै बोल्न चाहेन मैले है।
Yes sir.
ल, सो अर्को कुरा गरेँ। अब मलाई बताऊ फङ्सन अफ डिएनए, सबैले बताऊ त फङ्सन अफ डिएनए।
सर
एउटा एउटा बताऊ त सबैले।
It translates hereditary character to offspring.
Okay, अरू के होला?
It controls metabolic activities through RNA.
Okay, अब मलाई यो बताऊ आरएनए र डिएनए मा एउटा फरक के हो त?
युरासिल।
मेन फरक के हो आरएनए र डिएनए मा?
Replicate its
DNA, RNA, protein.
DNA, RNA,
DNA मा दुईटा स्ट्र्यान्ड हुन्छ, आरएनए मा एउटा।
एउटा त्यो भयो, अर्को के हुन सक्छ?
डिअक्सिराइबोस।
अनि मलाई यो बताऊ, धेरै जस्तो जुन हामीलाई चाहिँ मान्छेमा जुन एचआइभी भाइरस हुन्छ नि, यो पनि फेमस क्वेसन। एचआइभी भाइरसमा कुन चाहिँ के भन्छ त डिएनए हुन्छ कि आरएनए हुन्छ? कुन एसिड चाहिँ देखिन्छ मेनली? आरएनए हो। यो सोधेको क्वेसन हो है। एचआइभी भाइरसमा हुने प्रेजेन्ट हुने हाम्रो चाहिँ आरएनए र डिएनए मध्ये कुन हो भन्यो भने के भन्ने? आरएनए। तर एनिमललाई खतरा, एनिमलको बडीमा धेरै जस्तो पाउने भन्यो भने चाहिँ के भन्ने?
DNA.
DNA. तर आरएनए एनिमलमा पाउने तर खतरनाक भन्यो भने के भन्ने?
डिएनए।
आरएनए बाबु, आरएनए। यहाँ हेर, फेरि भन्छु है, फेरि भन्छु सुन त। डिएनए भनेको सबभन्दा बढी प्लान्टमा पाउँछ कि एनिमलमा?
एनिमल।
एनिमल। र अर्को कुरा गरे फेरि एनिमलमै पाउने तर खतरनाक के? किनभने जस्तो एचआइभी भाइरस जस्तो छ नि, त्यो त खतरनाक हो नि होइन? हो, त्यो केसमा आरएनए हुन्छ। हेर, हो यो कुरा ख्याल गर्नु होला है। खतरनाक भन्यो भने चाहिँ मेनली चाहिँ आरएनए चाहिँ एनिमलमा, उसरी अधिकांश रूपमा डिएनए नै हो चाहिँ के मेनी अर्ग्यानिजमहरूमा चाहिँ एनिमलको केसमा चाहिँ डिएनए देखिन्छ। ठिक छ, बुझ्न सक्छ यति?
सर प्लान्टमा डिएनए।
सर डिएनए भन्ने के भन्ने त?
प्लान्टमा डिएनए।
प्लान्टमा चाहिँ डिएनए भन्दा प्लान्टमा चाहिँ हेर, प्लान्टमा पनि दुइटै पाउँछ, आरएनए र डिएनए पनि पाउँछ, तर मेन यहाँ हेर, सो प्लान्टको केसमा चाहिँ आरएनए भने एनिमलको केसमा धेरै डिएनए भने प्लान्टको केसमा डिएनए भन्दा हल्का बढी आरएनए। खतरनाक चाहिँ एनिमलको केसमा के? आरएनए।
आरएनए
हो, यो कुरा चाहिँ ख्याल गर्नु है।
प्लान्टमा खतरनाक डिएनए।
यस्तो हुन्छ हेर, आरएनएमा प्लान्टमा पनि धेरै किसिमको भाइरसहरू हुन्छ, त्यसमा आरएनए पनि प्रेजेन्ट हुन्छ, तर जति अप्ठ्यारो हामीलाई एनिमलमा आरएनएमा भाइरसमा गर्छ त्यति प्लान्टको केसमा चाहिँ गर्दैन मात्र भन्न खोजेको है। दुइटै पाउँछ, डिएनए पनि पाउन सक्छ, स्पिसिज हेरेर फरक फरक हुन्छ। कुनै स्पिसिजमा डिएनए पाउँछ भने कुनै स्पिसिजमा के पाउँछ? आरएनए। ल, सो मलाई यो कुरा गरेँ मैले। ल, सो यो पनि भयो। सो एचआइभी भाइरसमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो, आरएनए हुन्छ भन्ने बुझ्नु पर्यो है।
ल, अर्को कुरा मैले गरेँ, न्युक्लियस तिमीहरूले टाइट त भनिहाल्यौ, के केले बनेको छ भन त? न्युक्लियोटाइड
सर, यो
Sugar, phosphate,
sugar, Sugar, base र
Sugar र phosphate.
phosphate.
Sugar, phosphate, nitrogenous
Phosphate.
ने।
base.
कसैले सुनेको छ न्युक्लियोसाइड भनेर?
Yes sir.
Yes sir. Yes.
भन त।
यसमा सुगर हुँदैन, फोस्फेट र नाइट्रोजन बेस मिलेर बनेको हुन्छ।
लक गरिदिउँ, लक गरिदिउँ।
C.
Yes sir.
Sugar plus,
Sugar plus combination.
ल नानीले भनेको भन त, नानीले के भनेको? लक गर्छु म एकचोटि।
त्यो
Sugar plus nitrogen base.
ल म भन्छु ल, न्युक्लियोसाइड। ल हेर, यसमा चाहिँ के हो भने न्युक्लियोसाइड भनेको सुगर है, सुगर हुन्छ प्लस सुगर हुन्छ प्लस बेस हुन्छ के, नाइट्रोजन बेस।
फस्फेट हुँदैन है।
तर एउटा चिज ल्याक छ नि यहाँ, के होला?
Phosphate.
हो, याद गर्नु कहिले पनि न्युक्लियोसाइडमा फस्फेट हुँदैन, फस्फेट ग्रुप हुँदैन, हुँदैन।
फोस्फेट त्यो हुँदैन है।
अब मलाई यो बताऊ, मानव न्युक्लियोटाइड के केले बनेको होला त यदि न्युक्लियोसाइडको कम्पेरिजन गर्दा चाहिँ?
सुगर, नाइट्रोजन बेस र phosphate.
Sugar plus nitrogen base plus
अब यहाँ हेर त, sugar र नाइट्रोजन बेस भनेको त के हो त भन त? न्युक्लियोसाइड हो नि।
Yes.
हो, यो सुगर र Nitrogen बेसको ठाउँमा म न्युक्लियोसाइड लेख्न सक्छु?
Yes sir, nucleoside. सकिन्छ।
Yes sir.
हो, न्युक्लियोसाइड प्लस के त?
Plus
अब के जोड्नु पर्यो त?
Phosphate.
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 हो, ल हेर, यही हो इन्ट्रान्स क्वेसन, यही हो इन्ट्रान्स क्वेसन। सोधिन्छ न्युक्लियोसाइड के केले मिलेर बनेको हुन्छ? Nucleoside sugar plus nitrogen base. तर न्युक्लियोटाइड के के मिलेर बनेको हुन्छ?
एउटा चाहिँ
न्युक्लियोसाइड प्लस फस्फेट।
Phosphate.
Phosphate.
अनि यो न्युक्लियोसाइड भित्र त यो दुईटा त हुन्छ नै।
Yes.
हो, Yes yes,
Plus phosphate.
sir.
nucleotide equal to nucleoside plus phosphate है।
Okay sir.
न्युक्लियोसाइडमा चाहिँ फस्फेट हुँदैन भनेर सम्झिने, के हुँदैन? फस्फेट हुँदैन।
Phosphate.
साइड एउटालाई साइड लगाइदिने होइन,
के साइडमा चाहिँ? हजुर,
एउटालाई चाहिँ साइडमा राखिदिने होइन।
मैले बुझेन, राम्रोसँग भन त।
यसमा चाहिँ फोस्फेटलाई चाहिँ नराख्ने।
हो, यस, न्युक्लियोसाइडमा चाहिँ यसलाई, यो न्युक्लियोसाइडमा चाहिँ साइड, यसलाई चाहिँ फस्फेट ग्रुपलाई साइड लगाइदिने। त्यसैले साइड छ नि, हेर सम्झिने पनि तरिका, न्युक्लियोसाइडलाई Side लगाइदियो के, साइड फस्फेटलाई साइड लगाइदेऊ।
Yes sir.
Yes sir.
जा त फस्फेट चाहिँदैन त मलाई भनेर साइड लगाउने त्यसलाई। ओके, सो न्युक्लियोटाइडको कुरा चाहिँ याद गर्नु होला, धेरैचोटि सोधेको पनि छ।
Sir.
सो यो कुराहरू पनि सम्झेको होला। अब दोस्रो कुरा हामीहरू न्युक्लियोटाइडको गरिसक्यो भने अर्को कुरा फङ्सन अफ डिएनए लेख्न बाँकी छ। लेख त, यो पनि बिच बिचमा फङ्सनको कुरा गरिरहेको हुन्छ, सो त्यो म फङ्सनको कुरा पनि गर्छु। ल, what is the function के होला त? फङ्सन अफ डिएनए है, फङ्सन अफ डिएनए, डिएनए को फङ्सनको कुरा गरौँ, Function of DNA.
Chromatin.
Transfer character.
Chromatin.
Okay okay, function. सबभन्दा पहिले त फङ्सनको कुरा गर्दा यसको मेन फङ्सन भनेको जेनेटिक इन्फर्मेसनलाई के गर्नु? स्टोर गर्नु। सो इक्जाममा आयो भने store house of genetic information is called. अब मैले लेखिहालेँ, इन्ट्रान्स क्वेसन हो, नम्बर 1 मा मैले फङ्सन लेखेको छु। ल ठिकै छ, साइडमा लेख है, यो साइडमा क्वेसन लेख, म यहाँ चाहिँ लेखेन। Store house,
Sir question.
Store question साइडमा यता फङ्सन चाहिँ मैले ठाउँ छोडेँ। अब मैले एउटा क्वेसन चाहिँ सोधेको क्वेसन चाहिँ यसो सम्झना आयो मलाई, म चाहिँ एकचोटि लेख्छु, store house of genetic information.
Yes sir.
DNA.
Store house of genetic information is option DNA, RNA, both,
None.
none. के होला?
DNA.
DNA. अनि RNA को मेन काम चाहिँ प्रोटिन बनाउने, यो ख्याल गर्नु है।
DNA.
Protein synthesis.
हो, अनि प्रोटिनको काम के हो बाबु भन्नु त? प्रोटिनले क्यारेक्टर डिसाइड गर्छ के बाबु।
हेर, यो प्रोटिनले इन्जाइमहरू बनाउँछ बाबुहरू। प्रोटिन आफैमा एउटा अब हेर इन्जाइमको टाइप हो, अनि इन्जाइमले केलाई मेन्टेन गर्छ? क्यारेक्टरलाई है। यो पनि ख्याल गर्नु, यो चाहिँ मैले चाहिँ तिमीहरूलाई खालि जस्ट इन्फर्मेसनको लागि भनिदिएको है। सो क्यारेक्टर डिसाइड गरिदिन्छ प्रोटिनले है।
भयो।
तिम्रो बडीमा कस्तो प्रोटिन बन्छ त्यसले तिमीहरूको बडीको क्यारेक्टरलाई पनि डिसाइड गर्छ। तर जुन इन्फर्मेसन स्टोर हुन्छ नि, इन्फर्मेसन जुन स्टोर हुन्छ नि, त्यो मेन कहाँ हुन्छ त?
डिएनएमा।
डिएनएमा। डिएनएमा सबभन्दा बढी इन्फर्मेसन चाहिँ स्टोर भएर बसेको हुन्छ।
Sir sir angle angle.
so हजुर भन त। ओ angle, म पनि त्यो कुरा पनि गर्छु म एकैचोटि है, एङ्गल पनि कुरा गरेँ।
ए।
ल, सो धेरै कुराहरू अझ गर्न बाँकी छ। सो अर्को कुरा हेर, अब यहाँ हेर त। सो अब पिच, हेलिक्सको पिच भन्ने हुन्छ हेर, कहिले बुझ्या छ कति एङ्गस्ट्रमको हुन्छ एउटा सेट?
Yes sir.
कतिको हुन्छ एउटा डिएनए को सेगमेन्ट? यो जुन यहाँदेखि यहाँसम्म एउटा टर्निङ छ नि, यो टर्निङ कति एङ्गस्ट्रमको हुन्छ एउटा टर्निङ डिएनए को? यस्तो
One spiral.
होइन, टर्निङ के कति एङ्गस्ट्रम हुन्छ?
3,
एउटा टर्निङमा कतिवटा बेस पेयर हुन्छ त्यो पनि लेखाइदिन्छु म।
3,
प्रत्येक टर्निङमा 10वटा बेस पेयर हुन्छ बाबुहरू। एक टर्निङमा कतिवटा बेस पेयर हुन्छ? 10।
10।
इच टर्निङ है। एकचोटि डिएनएलाई यसो गर्दा एउटा भयो टर्निङ, फेरि यहाँबाट घुमाउने है, एउटा यस्तो, फेरि घुमाउने अर्को। सो एउटा टर्निङ भनेको एकैचोटि घुमाउने यसरी के, ठिक छ, बुझिरहेछ?
Yes.
Yes sir.
यसरी चाहिँ एउटा टर्निङ के, यसरी, सरी, यसरी एउटा टर्निङ चाहिँ यस्तो के, यस्तो एउटा टर्निङ, अनि अर्को टर्निङ यहीँबाट अर्को एस बन्छ, एउटा अर्को एस बन्छ के, एउटा टर्निङमा एउटा टर्निङ एउटा एस, दुईटा टर्निङ त्यहीँबाट अर्को जान्छ। सो त्यस्तो टर्निङमा जुन बेस पेयर हुन्छ एडेनाइन ग्वेनाइन, यसको कतिवटा पेयर हुन्छ? 10वटा हो।
10,
जुन माथि मैले देखाएको छु नि एटिएसिजी भनेर, एउटा टर्निङमा यस्तो 10वटा हुन्छ, एउटा दुईटा, जस्तो यो यहाँ चाहिँ 3वटा होला, 4वटा होला, 5वटा, 10वटा चाहिँ एउटा टर्निङ। मैले चाहिँ यहाँ देखाएन, 10 ठाउँ नपुगेर मैले सानो सानो लेखेन, तर तिमीहरूले के बुझ्ने, एउटा टर्निङमा कतिवटा बेस पेयर हुन्छ?
10,
10।
10 हो। लेखिहाल त, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। एउटा इच टर्निङमा, each turning consist of 10 base pair, यो कुरा याद गर है। ल, अनि त्यो जुन लेन्थ हुन्छ नि बाबु, के हुन्छ लेन्थ?
10,
हो, length of the one turn चाहिँ 34 एङ्गस्ट्रमको हुन्छ है, याद गर्नु त्यो पनि। कतिको हुन्छ?
34.
एङ्गस्ट्रमको है। हो, एङ्गस्ट्रम भने बुझ्छ बाबुहरू?
नो।
यहाँ हेर है, म एउटा सानो कुरा लेखाएँ तिमीहरूलाई, किनभने त्यो कुरा जान्न जरुरी छ। एङ्गस्ट्रम न्यानोमिटरको कुरा लेखाएँ, फिजिक्समा पनि काम लाग्छ। म यता लेख्छु ल एकैचोटि। ओके, मलाई यो बताऊ, तिमीहरूलाई 1 माइक्रोमिटर थाहा छ?
माइक्रोमिटर
माइक्रोमिटर इक्जाममा सोधिरहेको हुन्छ नि, यो त बुझ्नुपर्छ तिमीहरूले।
10 to the power minus 9
1 micrometer.
Micro हुन्छ, मेनली मिली भयो, यो तिनवटा जान्नुपर्छ कि बाबुहरू।
न्यानोमिटर।
न्यानो, नानो, न्यानोमिटर भन्छ, एङ्गस्ट्रम भन्छ।
Yes sir.
अनि एउटा तिमीहरूको एउटा सबभन्दा सानो फर्मी भन्छ।
Yes sir.
ल हेर, माइक्रोको मिनिङ हुन्छ बाबुहरू 10 को पावरमा -6 मिटर। कति हुन्छ?
-6
हो, यसको मिनिङ त धेरै सानो हो नि होइन?
10को पावर -6। Yes sir.
Yes.
त्यस्तै गरेर मिलिमिटरमा कति हुन्छ?
यो सर।
10को पावर
मिलिमिटरमा 10 को पावरमा -3 मिटर।
3 मिटर।
के हुन्छ? 10 को पावरमा -3 metre.
10को पावर -3 metre.
अनि अर्को त्यहाँ न्यानो छ नि बाबुहरू, न्यानो, न्यानोमा कति होला भन
Yes.
Okay.
त?
10को power -9।
10को power -9।
Okay, very good, 10 को पावरमा -9 मिटर। अर्को भन,
10को पावरमा -10।
अर्को कति होला भन त?
11 sir.
अरू कसैले अरू कोही अरू ट्राई गर त, अरू पनि ट्राई गर, कति होला?
10 to the power minus 12 meter.
10 to the power minus
12
12 meter.
10।
मैले त्यो पनि मिलेन। अर्को कोही, अरू कोही ट्राई गर्न चाहन्छ?
10 को पावर -10 हुन्छ।
ए के को, फर्मीको कि एङ्गिस्ट्रमको भनिरहेको, फर्मीको कि एङ्गस्ट्रमको भनिरहेको छौ बाबु?
हो,
एङ्गस्ट्रम। भेरी गुड बाबु। के नाम हो बाबुको?
सौरभ महतो।
ओके सौरभ। ओके, 10 को पावर -10 मिटर। फर्मी?
11।
10 को पावर
-12 meter.
10 को पावरमा -12।
ए सर
गलत है, त्यो चाहिँ हुँदैन। अर्को भन। 10 को पावरमा
15 हुन्छ।
6 मिटर।
10 को पावर -6 पनि हुँदैन। आन्सर हो 10 को पावरमा -15 मिटर।
म भनेको थिएँ सर।
इक्जाममा आउँछ which is the smallest unit of distance.
Sir अलि पछाडि गर्नु ती।
ए पछाडि यसो
सर अलि अझ
देखेन
सर, हेरेन।
देखिरहेछ त एकैचोटि। ल देखियो
सर? हुन्छ।
ल अब यहाँ हेर त, मैले एउटा क्वेसन राखेँ, which is the smallest unit of distance?
Fermi meter.
Which is the smallest unit of
distance? One. माइक्रोको चिन्ह थाहा छ बाबुहरूलाई?
No sir.
यसरी देखाउँछ है, म्यु भनेर माथि। अब मिलीको मिली नै लेख्छ, न्यानोको न्यानो नै लेख्छ, न्यानोमिटर। अनि फर्मी लेखे। कुन होला बाबुहरू भन? के होला?
फर्मी।
यस, एकदम सबभन्दा धेरैचोटि सोधिरहेको हुन्छ बाबुहरू, सबभन्दा सानो युनिट के हो त भन त? फर्मी हो है। सबभन्दा सानो युनिट के हो? फर्मी। यो कुरा ख्याल गर्ने। बिर्सिन्छ अब? बिर्सिन्छ? ल, सबभन्दा सानो युनिट के हुन्छ त? फर्मी। यो कुरा ख्याल गर्नु होला है। ल, सो अब यो कुरा गर्यो भने अर्कोमा गए। ल, सो मैले वान टर्निङमा भन्ने कुरा गरेँ। सो वान टर्निङमा कति मैले कुरा गरेँ? एक टर्निङमा कतिवटा बेस पेयरहरू हुन्छ? 10वटा। 10वटा। र मैले अर्को पनि अब यहाँ हेर त, अर्को पनि के सोध्छ भन्दा, यहाँ हेर है, अर्को पनि के सोध्छ भन्दा यो जुन पेयरिङ छ, यो मानव यहाँ एडेनाइन छ होइन, यहाँ के छ? गुएनाइन छ मानव है, एजी छ। यो दुईटाको बिचको डिस्टेन्स चाहिँ कति के एदेखि जीसम्मको चाहिँ कति होला? कति होला?
20 angstrom.
34 angstrom.
Very good. अथवा 3.4 न्यानोमिटर या 34 एङ्गस्ट्रम। कति? 3.4 न्यानोमिटर। लेख distance between two base pair, यो पनि चाहिन्छ। Distance between two base pair, distance between two base pair है, 3.4। यो चाहिँ मैले नोट भनेर लेखाएको, यसरी लेख, क्वेसन लेख्नु पर्दैन। मैले यहाँ जसरी सजिलो लाग्छ तिमीहरू लेख, मैले चाहिँ यसरी लेखेँ, यसरी चाहिँ हाइलाइट गरेँ नोट भनेर। डिस्टेन्स बिट्विन सानो सानो गरिदिउँ।
गर्नु न,
अलि ठुलो हो नि।
ओके भयो ओके, डिस्टेन्स बिट्विन है, distance between two nitrogen bases equal to 3.4 nanometer है।
भयो।
यो कुरा ख्याल गर्ने। र अर्को मेन कुरा मैले एउटा अर्को कुरा गर्न खोजेँ, अर्को के भन्दा तिमीहरू चाहिँ यो कुरा थाहा छ कि छैन कि डिएनए को पनि धेरै किसिमले चाहिँ स्ट्रक्चरहरू पढ्न सकिन्छ। पढाएछ कहिले डिएनए को स्ट्रक्चरहरू?
सर भन्नु त एक दुईटा।
ल, सो यहाँ हेर त, क्रिस्टलोग्राफी, एक्सरे क्रिस्टलोग्राफी भन्ने थाहा छ? हो, एक्सरे क्रिस्टलोग्राफी भनेको यस्तो मेथड हो बाबुहरू, एक्सरे क्रिस्टलोग्राफी भनेको यस्तो मेथड हो जसले डिएनए को स्ट्रक्चर हामी के गर्न सक्छौँ बाबुहरू भन त? पढ्न सक्छौँ है। सो डिएनए को स्ट्रक्चर पढ्नको लागि कुन टेक्निक एप्लाई गर्न सकिन्छ त भन त?
X-ray crystallography method is used to learn about that. ठिक छ, बुझिरहेछ?
सर लेखिदिनु न त।
Yes, yes, sir.
ल ल लेखिदिन्छु है। एक्सरे क्रिस्टलोग्राफी मेथड है
Learn about DNA.
is used method पनि है, is used to study about DNA।
To study about. Yes sir.
किनभने डिएनए भने त एउटै माइक्रो कुरा हो नि त यो भनेको होइन, एकदम माइक्रो कुरा हो, त्यसैले चाहिँ सबै कुरा गर्न सक्दैन।
Yes.
सो त्यो कारणले चाहिँ यो भन्न खोजेको, ठिक छ?
Yes sir.
Okay, अब अर्को कुरा गरेँ मैले अब पनि अघि नै भने कि भनेन, यसको चाहिँ डिएनए र आरएनए को फरकहरूमा त तिमीहरूले आफैले भनिहाल्छौ होला, त्यसमा चाहिँ के भन्नु पर्दैन। अब मलाई यो बताऊ मेनली, सो हाम्रो चाहिँ जुन एउटा टर्नको कति डिस्टेन्स लेख्यौँ हामीले एउटा टर्नको,
3.4 nanometer.
त्यो न्यानोमिटर हामीले त त्यो बेस पेयर बिचको लेख्यौँ नि होइन, यस्तो लेखेको, यो यहाँदेखि यहाँसम्मको लेख्यो होइन, 3.4 न्यानोमिटर।
Yes.
हजुर।
Yes.
अनि मानौँ एउटा टर्निङको के, एउटा turning,
34 and 34 and
very good 34 है, भेरी गुड बाबु, कसले बोलिरहेछ? 34 angstrom. One complete turn distance, one complete turn distance is about
34 and
34। यो एकदम डाटाहरू याद गर है, यति कुरा त याद गर्न सक्छ, सकिन्छ यति कुरा याद गर्न,
yes.
यसो।
Yes sir.
यति कुरा चाहिँ याद गर्नै पर्यो है, सजिलोको लागि भए पनि तिमीहरूले याद गर्नै पर्छ।
Yes sir.
ल सो यो कुरा गरे। सो डिएनए को बारेमा हेर बाबुहरू, धेरै कुराहरू छ हामीले पढ्नुपर्ने भएको हुनाले जुन जुन सिलेबसमा थियो यो कुरा चाहिँ हामीले डिएनए को बारेमा गऱ्यौँ। अर्को भनेको तिमीहरूलाई थाहा नै छ डिएनएमा के पाउँछ भन्ने कुरा तिमीहरूलाई थाहा नै छ होइन, जिनहरूको कुरा आउँछ। अनि हामीले डिएनए को बारेमा टोटल्ली कुराहरू चाहिँ गरिसकेपछि ल सो डिएनए को बारेमा लगभग लगभग तिमीहरूले पढ्नुपर्ने चाहिँ चाहिने जुन इन्फर्मेसन थियो त्यो मैले त्यहाँ राखिदिएँ है।
34 के हो र? सर?
हजुर
Central dogma भने के हो?
34 के हो?
के भन्यौ?
Central
तलको 34 के हो र? 33, 34।
कुन वाला? ए माथि तलको?
अँ।
34 एङ्गस्ट्रम, 34 एङ्गस्ट्रम है। अर्को मैले ट्रान्सक्रिप्सनको बारेमा कुरा गरेँ, यो पनि हाम्रो सोधिरहेको हुन्छ। कसले यो चाहिँ फर्स्ट प्रपोज डिएनए को मोडेल कसले दिएको भन्ने पनि सोध्छ है। ल मैले त्यो पनि लेखेँ, तिमीहरूले पढेको छ, वाटसन एन्ड क्रिक, याद गर है, यो पनि सोधिरहेको हुन्छ।
Yes sir.
मैले चाहिँ त्यो अहिले भनिहालेँ, वाटसन एन्ड क्रिक है, यो चाहिँ सोध्छ। वाटसन र क्रिक भन्ने साइन्टिस्टले प्रपोज कस्तो स्ट्रक्चर भन त, double helix,
Double.
Double helix.
double H भनेको।
यो जुन डबल स्ट्यान्ड छ नि बाबुहरू, यसो
Yes.
यसो।
हो, यो यस्तोलाई डबल हेलिक्स स्ट्रक्चर भन्छ। र यो पहिलोचोटि भन्ने मान्छे नै कुन हुन् त? वाटसन र क्रिक है। वाटसन र क्रिक भन्ने दुईटा साइन्टिस्टले प्रपोज गरेको के त? Double helix structure. बुझिरहेछ?
Yes.
यसो।
ओके, सो अर्को कुरा अब तिमीहरूलाई चाहिँ यो कुरा पेन्टोज सुगरको स्ट्रक्चरहरू त अहिले चाहिँदैन, किनभने सुगरहरूको अहिले बेसहरूको चाहिँदैन। जस्ट हाम्रो चाहिँ इन्फर्मेसनमा यति कुरा proposed double helix structure of DNA, ल यति कुराहरू चाहिँ सम्झिन सक्छ होला यति कुरा है डिएनए को बारेमा।
यसो।
ल
Oxygen डीएनएमा कम हुन्छ।
Sir, function of RNA को के हुन्छ?
हजुर, आरएनएमा केही त्यस्तो अब यहाँ हेर, आरएनए को बारेमा धेरै ठुलो स्ट्रक्चर खालि एउटा सिङ्गल हुन्छ नि त, त्यो एङ्गल हुने कुरा या डिस्टेन्स हुने कुरा आएन होइन, आरएनएमा त एउटै छ,
Function of.
यसो।
जसले एउटा सिङ्गल स्ट्यान्डर्ड धागो स्ट्रक्चर हो जसमा चाहिँ एउटा खालि 5 ड्यास र 3 ड्यास इन हुन्छ र पछि जब ट्रान्सक्रिप्सन हुन्छ नि होइन, डिएनए आरएनएमा कन्भर्ट हुने हुन्छ, रिभर्स ट्रान्सक्रिप्सनमा फेरि आरएनए डिएनएमा कन्भर्ट हुन्छ।
Yes. Yes sir.
त्यो कुरा चाहिँ अहिले तिमीहरूको सिलेबसमा छैन, अनि जुन सिलेबसमै छैन त्यो चाहिँ नपढ्दा नि बेस होला है।
A yes sir, yes sir.
डीएनएमा
ठिक।
त्यो चाहिँ अनि एउटा चार गेप्सहरू, हजुर भन्नुहोस् त
डीएनए डीएनएमा कम अक्सिजन हुन्छ, आरएनए ज्यादा हुन्छ।
के कुन बाबु?
अक्सिजन।
अब यस्तो हुन्छ हेर, अक्सिजनको मात्रा भन्ने हुन्छ। अब डिएनए डिअक्सिराइबो न्युक्लिक एसिड हो, अब न्युक्लिक एसिड भएको हुनाले एनिमलमा पाउने भएको हुनाले एनिमललाई त बढी के चाहिन्छ बाबु?
Oxygen.
Oxygen.
यस, अब आरएनए चाहिँ कमै, डिएनए धेरै चाहिने भएको हुनाले अक्सिजनको कन्टेन्ट भन्ने कुरा चाहिँ बुझिन्छ। अर्को तिमीहरूले एउटा रुल पढ्नुपर्ने हुन्छ बाबु, हेर चारगेप्स रुल भनेर सुनेको छ?
छैन।
ल हेर, यो रुल सुन, एकचोटि सुन है, चारगेप्स रुल। ओके, यो चारगेप्स रुलले के भन्छ भने number of purine equal to number of pyrimidine भन्छ। के भन्छ?
Number of purine equal to number of
Number of purine
equal to number of
pyrimidine.
Pyrimidine. अब म यो प्युरिनको कुरा पनि गर्छु एकैचोटि, यो पनि सोध्छ।
सर ओ बुझेन।
बुझेन?
होइन।
ल हेर, नम्बर अफ यहाँ हेर, यो चारगेप्स रुल भने एउटा साइन्टिस्टले दिएको हो बाबु नानी है, यहाँ सुन त। ल, यो साइन्टिस्टले के भन्छ भन्दा, साइन्टिस्टले के भनिदियो भने जुन प्युरिनको नम्बर हुन्छ नि, म प्युरिन भने यहाँ लेख्छु, प्युरिन भनेको हेर, प्युरिन भनेको एडिनाइन र गुएनाइनलाई जोड्यो भने के भन्छ?
प्युरिन।
हो, यो कुरा ख्याल गर, सम्झिने बेला एजी भनेर सम्झ, at the rate AG.
At the rate AG, yes sir.
At the rate AG भनेको एडिनाइन र गुएनाइन भनेको के हो? प्युरिन। पिस भन्दा प्युरिन भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? At the rate AG. हो, प्युरिन, प्युरिन भन्ने बित्तिकै एडिनाइन प्लस गुएनाइन। बुझ्यो नानीले? बुझ्यो प्युरिन भनेको के हो?
सर बुझे।
Adenine plus guanine. Okay, अब त्यस्तै गरेर एउटा हेर, पाइरिमिडिन भन्ने स्ट्रक्चर हुन्छ, पाइरिमिडिन,
थाइमिन, साइटोसिन।
थाइमिन र साइटोसिन
At the rate TC.
Cytosine
र साइटोसिन
हो। अब यसको लागि चाहिँ जस्ट माथिको एजी सम्झ्यो भने बाँकी रहेको यो दुईटा हो, अनि यो सम्झिने ठिक्कै।
Yes sir.
Thymine र साइटोसिन हो। अब चारगेप्सले के भन्छ भन्दा त ए र जी फरक हुन सक्ला, तर ए प्लस जी को सम कसको बराबर हुन्छ? टी प्लस सी को बराबर हुन्छ। के भन्छ? ए प्लस प्युरिन भनेको त के हो भन त? नम्बर प्युरिन भनेको त यो दुईटाको सम हो नि होइन?
Yes sir.
प्युरिनको ठाउँमा के लेख्न सक्छु? A plus G.
Yes sir.
A plus G. अनि पाइरिमिडिनको ठाउँमा
T plus C.
Okay, T plus C. Okay, यो लेख्न त सक्यो नि बाबु, सक्यो कि सकेन?
सर सके।
हो, यही रुल भनेको चारगप्स इक्जाममा सोध्यो मानम चारगेप्स रुल भनेको तलको मध्ये कुन हो? Number of purine equal to number of pyrimidine, number of purine equal to number of pyrimidine plus 1, number of purine equal to भने यस्तो यस्तो धेरै अप्सन सोध्यो भने तिम्रो दिमागमा के हुन्छ?
Purine equal to pyrimidine number.
अनि इक्जाममा यो पनि सोध्यो, प्युरिन के के मिलेर बनेको हुन्छ भनेर सोध्यो भने के भन्ने?
एडिनाइन र
एजी भनेर सम्झिने, ए जी। यति कुरा सम्झ्यो भने अनि yes, purine equal to A plus G, pyrimidine equal to T plus G. बुझ्छ यति कुराहरू?
किन दिएको थियो?
के भनिरहेछ बाबु?
यो रुल किन दिएको थियो सर?
ए उसले चाहिँ होइन, अब यस्तो हुन्छ, यो रुल किन दिएको भन्दा पछि प्युरिन जस्तो भए पनि हाम्रो जस्तो मास कन्जर्भ हुन्छ नि त बाबु होइन, त्यस्तै प्युरिनमा एडेनाइन कहिले बढी होला, गुएनाइन कहिले बढी होला, थाइमाइन कहिले बढी हुन सक्छ, साइटोसिन कहिले बढी हुन्छ, तर दुइटैको सम के हुन्छ भन्न खोजेको? बराबर हुन्छ भन्न खोजेको। ठिक छ?
टी प्लस सी भनेको के?
यो सी भनेको साइटोसिन,
टी भनेको
थाइमिन।
जी भनेको
यो गुएनाइन है, ए भनेको एडेनाइन। यो चाहिँ ख्याल गर्नु, ठिक छ?
यस।
ल, यो कुराहरू ख्याल गर। सो यो कुरा गरे। अर्को मैले एउटा सबभन्दा अर्को टपिक ट्रान्सलेसन भन्ने कुरा पढेँ, ट्रान्सलेसन।
ट्रान्सलेसन।
ल,
यसै भन्छ।
ट्रान्सलेसन। ल भन, ट्रान्सलेसन भने के हो? ट्रान्सलेसन भने के हो?
ट्रान्सलेट गर्ने।
हजुर,
यसमा सर थाहा छैन।
कोही कसले बोलिरहेछ भन त? हजुर, ट्रान्सक्रिप्सन सुनेको छ? ट्रान्सक्रिप्सन सुनेको छ?
Yes sir.
के हो ट्रान्सक्रिप्सन भनेको?
डी
डिएनएबाट आरएनए।
ओके, भेरी गुड। डिएनएबाट आरएनए बनाउने प्रोसेस।
आरएनएबाट प्रोटिन।
डिएनएबाट आरएनए बनाउने प्रोसेसलाई।
ओ बाबु, गुड। अस्ति पढाएको थिएँ नि मैले, तिमीहरूलाई याद छ कि नै भनेर सोधेको।
Yes sir.
Translation भनेको process of formation of protein.
हामीहरू त
Yes sir.
From कहाँबाट?
From DNA.
RNA. आरएनएबाट। It's called
RNA.
Translation. Transcription भनेको चाहिँ आरएनए बनाउनु डिएनएबाट।
ट्रान्सलेसनको परिभाषा।
हजुर?
ट्रान्सलेसनको परिभाषा।
फेरि मैले बुझेन।
ट्रान्सलेसनको।
यो ट्रान्सलेसनको है, यो चाहिँ ट्रान्सक्रिप्सनको सम्झाएको मैले।
सर भयो।
डिएनए टु आरएनए भनेर चाहिँ मैले ट्रान्सक्रिप्सनको भने।
आरएनएबाट डिएनए बन्छ?
हजुर?
बन्दैन कि?
के अरे?
आरएनएबाट डिएनए बन्दैन?
ए बाबु, रिभर्स ट्रान्सक्रिप्सन भन्छ त्यसलाई। के भन्छ?
भन्नुभएको थियो।
आरएनएबाट डिएनए बनाउनु पर्यो भने त्यसलाई भन्छ रिभर्स ट्रान्सक्रिप्सन। एउटा इन्जाइम हुन्छ बाबु यो गराउने, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने। के?
रिभर्स ट्रान्सक्रिप्टेड।
हो। यदि यो इन्जाइमको प्रेजेन्स भयो भने आरएनए फेरि कन्भर्ट हुन सक्छ केमा बाबु? डिएनएमा।
डिएनए।
यस, आरएनए फेरि डिएनए बन्छ। सो त्यसलाई त्यस्तो प्रोसेस सोध्यो भने इक्जाममा के भन्ने? Reverse Transcription.
transcription.
के भन्ने? Reverse Transcription.
Reverse transcription.
Reverse transcription.
अनि ट्रान्सलेसन भनेपछि प्रोटिन बन्ने। अनि प्रोटिनले के डिसाइड गर्छ भन त?
क्यारेक्टर।
क्यारेक्टर। यस, तिमीहरूको क्यारेक्टर डिसाइड गर्ने के हो भन्ने भनेपछि के भन्ने? प्रोटिन भन्ने। अनि त्यसै गरेर अनि डिएनएमा इन्फर्मेसन स्टोर हुन्छ कि आरएनएमा मेनली?
प्रोटिन।
DNA.
DNA. RNA को मेन काम के हो?
प्रोटिन बनाउने।
प्रोटिन बनाउने। डिएनए कति हेलिक्समा हुन्छ?
डबल।
डबल हेलिक्समा। एउटा टर्नको डिएनएमा कतिवटा बेस पेयर हुन्छ?
10वटा।
10।
10वटा। अनि चार 10वटा, त्यसमध्ये अनि दुईवटा बेस पेयर बिचको लेन्थ कति हुन्छ?
3.4
न्यानोमिटर।
3.4
ओके, त्यसै गरेर वान कम्प्लिट टर्नको डिस्टेन्स कति हुन्छ?
34।
34 एङ्गस्ट्रम। न्युक्लियोसाइड भनेको के हो?
यो
Sugar plus nitrogen base.
Sugar plus nitrogen base.
okay, Nucleoside भनेको फस्फेटलाई छोड्ने भन्ने बुझ्ने, ठिक छ?
Side.
Sugar plus base.
Number साइडलाई चाहिँ फस्फेटलाई छोड्ने त्यो भयो। अनि न्युक्लियोटाइड भनेको के?
न्युक्लियोसाइड।
Nucleoside plus phosphate.
Phosphate.
Okay, त्यो कुरा गऱ्यौँ। त्यसपछि हामीले स्मलेस्ट युनिट अफ एक फर्मीमा कति मिटर हुन्छ?
10 to power 15.
10 to the
10 to the एक फर्मीमा कति युनिट डिस्टेन्स हुन्छ?
10 to the power minus 15.
10 to the power minus एक एङ्गस्ट्रममा कति हुन्छ?
10 to the power minus
-10। एक न्यानोमिटरमा कति हुन्छ?
10 to the power minus 9.
Okay, त्यस्तै गरेर के भन्छ, एक मिलिमिटरमा? ओके, त्यसै गरेर मैले भने चारगफ्स रुल भनेको के हो? Chargaff's rule.
Purine equal to number of pyrimidine.
Okay, number of purine equal to number of purine भनेको के हो?
A plus G.
A plus G. Pyrimidine भनेको के हो?
A plus C.
C plus G. Okay, त्यसै गरेर नाइट्रोजन बेसको डिएनएमा थाइमिन हुन्छ भने त्यसको सट्टामा के हुन्छ?
Uracil.
युरासिल हुन्छ। स्मलेस्ट युनिट अफ डिएनए चाहिँ लार्ज मलिकुल हो, स्मलेस्ट युनिटलाई के भन्छ?
न्युक्लियोटाइड।
न्युक्लियोटाइड। अनि डिएनए को फुल फर्म के हो? अनि डिएनए मा पाउने सुगरको नाम के हो? डिअक्सिराइबोज। अनि आरएनए मा डिएनए मा जिनहरू पर्टिकुलर लोकसमा पाउँछ कि केमा पाउँछ?
पर्टिकुलर लोकस।
लोकसमा। अनि त्यसै गरेर पेयर अफ जिनलाई के भन्छ? पेयर अफ जिनलाई
एलिल।
एलिल भन्छ। अनि त्यसै गरेर कन्डेन्स्ड फर्म अफ डिएनए के हो?
Chromatin.
Chromatin.
Chromatin. Condensed form of chromatin के हो? क्रोमोसोम। अनि फिनोटाइप मोनोहाइब्रिड क्रसमा फिनोटाइपिक रेसियो कति हुन्छ?
3:1.
3:1। डाइहाइब्रिड क्रसमा कति हुन्छ?
9:3:3।
9:3:3:1। त्यस्तै गरेर फिनोटाइपिक मोनोहाइब्रिड क्रसमा अनि चाहिँ नम्बर अफ जिनोटाइप कति बन्छ?
Number of genotype
तिनवटा बाबु, तिनवटा, तिनवटा याद गर्ने। नम्बर अफ जिनोटाइप कति?
तिनवटा।
फिनोटाइप भनेपछि कति? दुईवटा। बुझ्ने? फिनोटाइपमा एक बढाउने के? फिनोटाइप कति? दुई।
सर।
जिनोटाइप कति? हजुर।
सर, तपाईँले भन्नुभयो नि यो आरएनए मा पनि हुन्छ लोकस, डिएनए मा पनि हुन्छ लोकस।
केमा? होइन, यहाँ हेर त, हामी डिएनए को कुरा गरिरहेको छौँ नि त। हामी जिन कहाँ पाउँछ त मेनली? डिएनए मा।
Yes sir.
यस, सो हामी डिएनए को कुरा गरेर हो है सबै। यो डिएनए, क्रोमोजोम, क्रोमाटिनको कुरा गर्छौँ हामी, आरएनए को कुरा गर्दैनौँ जिनकोमा।
एङ्गल भन्नु भएन सर, एङ्गल।
हजुर?
एङ्गल।
केमा?
आरएनए।
एन्टी प्यारलल डाइरेक्सनको त्यो डिएनए को।
यहाँ हेर, अब एङ्गल यहाँ हेर त, डाइरेक्टली एङ्गल यति एङ्गलमा चाहिँ हो। धेरै ठाउँमा के हुन्छ भन्दा यति एङ्गल उति एङ्गल भनेको हुन्छ। त्यो चाहिँ हामीलाई एङ्गलको कुरा, एङ्गलसित सरोकार हुँदैन है त्यति खासै बाबु है।
Yes sir.
Angle तिम्रो डाइरेक्टली यति एङ्गल, अब कहाँबाट कुन एङ्गल लिन खोजेको भन्ने कुरा आउँछ त्यहाँ। अब सो अब त्यहाँ हामीले त्यो कुन कुन साइडबाट लिन खोजेको त्यो हेर्नु पर्यो। अब डाइरेक्टली यति एङ्गल उति एङ्गल भन्न सकिँदैन है डाइरेक्टली चाहिँ। तर अब यदि बेस पेयरको बिचमा हेर्ने हो भने अब डाइरेक्टली यति उति भन्न सक्दैन। त्यही 40 डिग्री, 36, 37को हाराहारीमा हुन्छ बेस पेयरमा। तर त्यो एङ्गलसित हामीलाई चाहिँ लेना देना भएन है। त्यो कुरा ख्याल गर्ने। यदि बेस पेयरको बिचमा सोध्यो भने त्यही 30-35 डिग्रीको हुन्छ त्यो, किनभने हामीलाई मतलब भएन नि त। एङ्गल त जति नै बन्न सक्छ। जस्तो अब स्ट्रक्चर हेरेर हुन्छ नि त, होइन? कुन स्ट्रक्चर? डिएनए पनि धेरै किसिमको हुन्छ बाबु। एउटा बिडिएनए भन्छ, एउटा सी, एउटा हामीले पढिरहेको बिडिएनए हो, कुनै चाहिँ सिडिएनए भन्छ, कम त्यस्तै डिडिएनए, यस्तो नामहरू धेरै छ बाबु डिएनए को है। राइट ह्यान्डेड डिएनए हुन्छ, राइट ह्यान्डेड हुन्छ, लेफ्ट ह्यान्डेड हुन्छ। हजुर।
Central dogma of molecular biology.
हो, त्यो चाहिँ जो हामीले डिएनएबाट आरएनए बन्छ, आरएनएबाट प्रोटिन बन्छ भनेको छौँ नि बाबु, त्यही हो सेन्ट्रल डोगमा भने है। ल, त्यो सेन्ट्रल डोगमा भने त्यही हो, डिएनएबाट आरएनए बन्नु, आरएनएबाट प्रोटिन बन्नुलाई चाहिँ, सिन्थेसिसलाई चाहिँ सेन्ट्रल डोगमा भनेर भन्छ है। ल ल, अनि मलाई यो बताऊ, हामीले यो पढ्यौँ, डाइहाइब्रिड क्रस पढ्यौँ, त्यस्तै फिनोटाइपिक रेसियो सिक्यौँ। जिनोटाइप कति हुन्छ रे? तिनवटा।
Number
of phenotype कति हुन्छ? दुईवटा। अनि phenotypic ratio 3:1, genotypic ratio 1:2:1। अनि ल अफ सेग्रिगेसनलाई प्युरिटी अफ ग्यामिट पनि भन्छ। अनि ट्याक्कै यसमा हाइब्रिडहरू छुट्टिन्छ भनेर सम्झिने है। अनि सेग्रिगेसनमा सब ल अफ युनिभर्सल ल कुन हो? ल अफ सेग्रिगेसन। अनि ल अफ डोमिनेन्स भनेको क्यापिटलमा एलिल जुन छ त्यो डोमिनेन्ट देखाउँछ र त्यही क्यारेक्टर एक्सप्रेस गर्छ। ओके, अनि कलरको कुरा गर्यो भने कति पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर हुन्छ? सातवटा। अनि जसमा डोमिनेन्ट र रिसेसिभ हुन्छ। अनि फादर अफ जेनेटिक्सको हो ग्रेगर जोहान मेन्डल। एक्सपेरिमेन्टल जेनेटिक्सको फादर टिएच मोर्गेन। अनि टिएच मोर्गेनले कुन फ्लाइमा, इन्सेक्टमा गर्नु भएको थियो? Drosophila fly. सबै रिभिजन भयो कि भएन? दिमागमा छापियो कि छापिएन?
छापियो।
This is all about. हेर, मैले तिमीहरूको लागि 2 घन्टा पढाइदिएँ, तिमीहरूलाई रिभाइज गराएँ। मजा आयो कि आएन? बोर लाग्यो?
लागेन।
ल ल, दामी। ल, यस्तै छ। अब बाँकी डिएनए पनि हेर, हामीले जति सकेको छौँ हामीले त्यो चाहिँ डिएनए सिद्ध्यायौँ। अब बाँकी कुन च्याप्टरतिर तिमीहरूको चाहिँ फोकस छ भन त। भोलि क्वेसन, केही क्वेसनहरू गर्छु म। अर्को कुन च्याप्टर चाहिँ गाह्रो लाग्छ भन।
Sir, tissue.
हजुर?
Tissue sir.
Tissue.
Tissue, okay, ल गुड। प्लान्ट टिस्यु जान्छु ल भोलि।
सर, अलि पछाडि।
Okay sir, okay.
पछाडि।
भोलि पढेर।
भोलिको टपिक हुनेछ प्लान्ट टिस्यु।
हुन्छ सर।
नेगाली भन्ने साइन्टिस्ट छ। हामी भोलि साइन्टिस्टको कुरा पनि गर्छौँ। प्लान्ट टिस्यु, टिस्यु भनेको टर्म धेरै छ। एनिमल टिस्यु बाइचार्ड भन्ने साइन्टिस्टले दिएको हो। प्लान्ट टिस्यु भन्ने नेगाली भन्ने साइन्टिस्ट छ। यो बाँकी कुरा भोलि गर्छौँ हामी। र प्लान्ट टिस्युको बारेमा तपाईँहरू मजाले चाहिँ भोलि एकदम फ्री हुने, भोलि सबै यो प्लान्ट टिस्युको बारेमा सबै कुरा गर्छु है म।
फङ्सन अफ डिएनए अलिकति सम्झाउनु नि।
कसको बारेमा बाबु भन त?
Sir, function of DNA.
Function of DNA. So function of DNA भनेको मेनली हेर, डिएनए को फङ्सनहरू के के छ भन्दा सबभन्दा इम्पोर्टेन्ट फङ्सन त मैले एउटा लेखाएँ, के लेखाएको थिएँ?
क्यारेक्टर।
जेनेटिक इन्फर्मेसन गर्नु सबभन्दा इम्पोर्टेन्ट फङ्सन हो। अर्को भनेको के होला? कसैले मैले हिजो अघि नै सोधेको थिएँ, कसले भनेको थियो जस्तो लाग्यो?
Genetic information.
Control metabolic activities of cell.
Yes, metabolic activity हुन्छ नि बडीमा, जुन जुन मेटाबोलिक एक्टिभिटी। अब मलाई यो बताऊ, यो तिमीहरूको जुन सबै कुरा तिमीहरूको रिस आउने बानी अनि खुसी हुने बानी केमा डिपेन्ड हुन्छ?
डिएनए।
मेनली जिनमा हुन्छ नि होइन? जिनको कुरा आउँछ। सो जिन आउँछ, जिन कहाँ पर्छ त? डिएनएमा। अनि डिएनए को काम के भयो त? तिमीहरूको एक्सप्रेसनहरू कन्ट्रोल पनि कहाँ हुन्छ? डिएनएमा हो। यो मेन कुराहरू त्यो छ। अर्को भनेको तिम्रो के हो भन्दा डिएनए ले चाहिँ के हुन्छ भन्दा डिएनए को हेल्पबाट हामी के गर्न सक्छौँ भन्दा डिफ्रेन्ट इन्जाइमहरूको पनि फर्मेसन हुन्छ। हेर, डिएनए को जुन एसिडहरू छ त्यो रेस्पोन्सिबल हुन्छ डिफ्रेन्ट इन्जाइम बनाउने हो। त्यो कुराहरू पनि जो धेरै जस्तो इन्जाइम त आरएनएले नै बनाउँछ, तर केही हदसम्म डिएनएले बनाउँछ। त्यो चाहिँ माइनर त्यसको चाहिँ फङ्सन भयो, ठिक छ। डिएनए को यो तीनवटा फङ्सन मेन फङ्सन हो डिएनए को है। मेटाबोलिक पाथवे मचाउने मेनली चाहिँ डिएनए को फङ्सन मैले भनिसकेँ। त्यो मेन फङ्सन भनेको डिएनए को त्यही store house of genetic information. र तिमीहरूलाई तिमीहरूको प्यारेन्ट्सबाट अफस्प्रिङमा क्यारेक्टर ट्रान्सफर गर्ने काम पनि कसको हो? डिएनए को। So DNA also helps to transfer the character from your parent to the offspring.
DNA.
हो, डिएनए। ठिक छ?
ठिक छ सर।
ल, so this is all about DNA. Okay, सबैलाई अब फेरि अब त फिर्ता आउनु पर्दैन होला मैले। सो गुड नाइट है सबैलाई।
Thank you sir. Bye bye.
Okay, ल बाई बाई।
Bye bye sir.
Okay, ल बाई बाई। ल
ल सर ल।
तर अझै अब कुनै क्लास हुन्छ?
हुँदैन हुँदैन, तिमीहरू चाहिँ म म्युट गरेर आएको छु। एउटा सानो क्लास थियो। लाइभ होस्ट लिभ गर्दा हुन्छ है तिमीहरूले, यहाँ एउटा इस्यु आइरहेछ।
Okay sir.
Okay, सबैलाई गुड नाइट है। ल,
Thank you sir.
ल।
Thank you sir, good night.